नमस्कार साथीहरू, कल्पना गर्नु जेनेरेसन जीको क्रान्तिले पुराना दलहरू इतिहासको पानामा हराइसकेका छन्। अब जनता एउटै स्वरमा भन्दैछ, हामीलाई बालेन शाह चाहिन्छ र देशमा नेपाली सेनाको कडाई चाहिन्छ। के यो सम्भव छ? कसरी हुन्छ यस्तो नयाँ प्रणाली? आज हामी यही बारे क्रिएटिभ तरिकाले कुरा गर्दैछौँ। राजनीतिक दलहरूको अन्त्य, पुराना पार्टीहरू जनताले अस्वीकार गरेका छन्। दलहरू बिना देश चलाउन जनप्रतिनिधिको नयाँ मोडल चाहिन्छ। जनताको प्रत्यक्ष निर्णय, पिपल्स म्यान्डेट। देशव्यापी जनमत सङ्ग्रह हुन्छ, सोधिन्छ प्रधानमन्त्री जनताले प्रत्यक्ष छान्ने कि? ओभरवेल्मिङ सपोर्ट आउँछ, जनताले प्रत्यक्ष छान्ने र नाम एकै बालेन शाह। बालेन शाहको उदय, जनमत सङ्ग्रहको नतिजा अनुसार संसद बिना नै पिपल्स चोइस पिएम घोषणा। यो एक किसिमको पिपल्स इमर्जेन्सी म्यान्डेट जस्तो हुनेछ। नेपाली सेनाको भूमिका, सेना दलहरूको विघटनपछि शान्ति र स्थायित्व कायम गर्न अघि सर्छ। सिभिल मिलिटरी एलायन्स जस्तो मोडल हुन्छ जसमा शासन बालेन नेतृत्वमा हुन्छ, तर सुरक्षा नीति कार्यान्वयन र राष्ट्रिय अनुशासन सेनाले निगरानी गर्छ। यसले हाइब्रिड सिस्टम ल्याउँछ, जनता प्लस सेना मिलेर देश चलाउने। नयाँ संवैधानिक संरचना, क्रिएटिभ ट्विस्ट। संसद छैन, दल छैन, नेसनल काउन्सिल बन्न सक्छ जहाँ जेनजीका प्रतिनिधि, विशेषज्ञ, सेनाको प्रतिनिधि र नागरिक समाज रहने। यसले निर्णय बनाउँछ, तर कार्यकारी अधिकार बालेन शाह र सेनासँग हुन्छ। फाइदा र जोखिम। फाइदा, भ्रष्टाचार अन्त्य, निर्णायक सरकार, राष्ट्रिय एकता। जोखिम, लोकतन्त्रको सीमितता, अन्तर्राष्ट्रिय दबाव। तर जनताको स्पष्ट समर्थन भएमा यो न्यू नेपाल मोडलको रूपमा संसारमा चर्चित हुन्छ। साथीहरू, यस्तो परिदृश्य अहिले असम्भव लागे पनि जनताको शक्ति र सेनाको समर्थनले असम्भव पनि सम्भव हुन सक्छ। प्रश्न अब तपाईँलाई, के तपाईँलाई यस्तो जनता प्लस सेना प्लस बालेन मोडल चाहिन्छ? तपाईँको विचार कमेन्टमा लेख्न नबिर्सनुहोस् र यो नयाँ नेपालको कल्पना साथीहरूसँग सेयर गर्नुहोस्।